बालेन शाह भनेपछि त अब नामै काफी छ। बालेन शाहले अहिले के निर्णय गरेका छन् भन्दाखेरि दक्षिण भारतीय फिल्म आदिपुरुषमा चाहिँ सीता भारतमा जन्मेकी हुन् भन्ने शब्द नहटाएसम्म, नेपालमा मात्र होइन इन्डियामा पनि नहटाएसम्म यो काठमाडौँ महानगरमा चलाउन नपाइने निर्णय 3 दिनमा सच्याउने शब्द उहाँले दिनुभएको टाइम, ल 3 दिनमा भारतलाई टाइम दिन सक्ने वा हो बालेनलाई मान्नुपर्छ। 3 दिन यो इन्डियनहरूले विभिन्न गर्ने हेर्नुहोस्, कहिले कपिलवस्तु भारतमा पर्छ, बुद्ध भारतमा जन्मिएको भन्ने, कहिले सीता भारतको जन्म भन्ने, कहिले हाम्रो देश नेपाल छोटा भाइ है भन्ने, यिनीहरू हेर्नुहोस् न कति हेपा प्रवृत्ति यो मोदीको र मोदीका चम्चाहरूको यति हेपा प्रवृत्ति बारम्बार। यो आदिपुरुष भन्ने फिल्मको इन्डियामै विरोध छ, हाम्रो नेपालमा होइन, इन्डियामा विरोध छ। यो यहाँभन्दा पहिला आएको थियो विरोध के आएको छ भन्दाखेरि चाहिँ यो हेर्नुहोस्, यो हिरोनीको सीताको रोलमा छ होइन, यो हिरोनी रोलै यो भएन, सीतालाई यसरी किन नङ्ग्याइएको? सीता भनेको एउटा त सांस्कृतिक संस्कारिक नारी हो नि, संस्कारिक हुनुपर्ने भएर नङ्गै बनाएको छ, यी बनाएको यो विरोध छ। अनि रावणको रोल पनि भएन भने यो सैफ अली खानलाई पुरै रावण नै के जस्तो बनाइदिएको छ, यो यहाँ विरोध छ। अनि रामको पनि त्यस्तै विरोध छ, हनुमानको विरोध छ, हनुमानको छालाको पेटी लगाएको बेड लगाएको भन्ने छ, यो विभिन्न विरोध छ। तर यिनीहरूले के भन्छन् निर्माताले, होइन हामीले युनिक बनाएको, नयाँ बनाएको, नयाँ खालको बनाएको। अरे नयाँ खालको किन बनाउने, जस्तो त्यस्तै बनाउन, जेपिटी बनाइदिने। यो पहिल्यै विरोध आएको छ, नेपालमा होइन भारतमा पनि घोर विरोध आएको छ यसको बारेमा, यसको कलाकारको बारेमा, यसको बनावटको बारेमा आएको छ। अब हामी नेपालीले त नेपालमा चल्नै दिनु हुँदैन, बहिष्कारै गर्नुपर्छ, बिल्कुल बहिष्कार गर्नुपर्छ, यसमा कुनै शङ्कै छैन। बालेन शाह एकजना झन्न एउटा नेपालमा सपुत जन्मेका छन्, बालेन शाह हर्क साम्पाङ जस्ता मान्छे जन्मेका छन्। हामीले पनि बोल्न पाइरहेको छौँ, तपाईँहरूले पनि बोल्न पाउनु भएको छ। कमसेकम एउटा मोदीलाई च्यालेन्ज दिने मान्छे त छ नि। अनि यहाँ आइहाल्छ रुनलाई, फेरि मोदीलाई च्यालेन्ज दिएर हुँदैन, त्यो बालेन शाहको काम होइन भन्ने आउलान् फेरि सूर्य थापाहरू जस्ता होइन। अनि म्याप किन राख्ने, यो किन हटाउने, भारत नभइकन चल्दैन भन्ने पनि किन डराउनु पर्यो? 21औँ शताब्दीमा हामीले आफैले गरेर खाएका छौँ, यिनीहरूले दिएको हो। भारतमा तरकारी त्यहीँबाट चलेको छ, कसरी दिएको छ? फ्रीमा दिएको छ तिनीहरूले, फ्रीमा दिएको छ, हामीलाई खाना दिएको छ, हाम्रो पैसा दिएर दिएको होइन। अनि साउदी अरबमा, मलेसियामा, कतारमा, यस्ता लन्डनमा, फ्रान्समा, दुनियाँ ठाउँमा काम गर्ने नेपाली नेपालमा गएर काम गर्न सक्दैनन्, सकिहालिन्छ नि। त्यही भएर हामी गर्न सकिन्छ, यिनीहरूसँग डराउनु पर्ने कुरै छैन, घोर विरोध गर्नुपर्छ। बालेनको यो निर्णयलाई 100% समर्थन गर्नुपर्छ। तर यी विरोधीहरू एक दुईजना यी भारतीय दलाल भनौँ न, दलालै त होला, दलाल पनि होइनन् हुन त, तर यिनीहरूलाई के लाग्छ दलाल पनि होइन, किनभने यी दलाल हुन लायक पनि छैनन्। दलाल भने अलिकति उच्च स्तरका हुन्छन्, यी दलाल हुन लायक छैनन्। तर के छ भने यो बालेनको विरोध गरेर अलिकति माथि दर्जामा जान पाइन्थ्यो कि, अलिकति माथि जान पाइन्थ्यो कि भन्ने एउटा आशले यिनीहरूले विरोध गर्छन्। तर अब विरोध गरे पनि नगर्ने राममा यिनीहरूलाई सकिहालिन्छ। त्यो हुनाले बालेन शाहको एकदम राम्रो निर्णय छ, यसमा हामीले समर्थन गर्नुपर्छ र चल्न पनि दिनु हुँदैन। अर्को कुरा यो सचिँदैन, किन सचिँदैन? यिनीहरू यस्ता घमण्डी छन्, हामीले भने मान्छन्, सचिँदैन, सचिँदैन, हामी पनि सचिने कुरा आएन होइन, हामीले पनि ठोक्ने हो। त्यही भएर बन्दको बन्द, यो फिल्म चल्न पाउनु हुँदैन, हुँदै हुँदैन, यो फिल्म बन्द गर्नुपर्छ हामीले। किन डराउनु पर्यो? डराउनु पनि कुरै छैन। जय होस्, जय नेपाल, जय बालेन।